इलामको भालुढुङ्गा पर्यटकको रोजाईमा पर्न थालेको छ। सदरमुकाम नजिकै रहेको भालुढुङ्गा बालबालिकादेखि युवा युवती र वृद्ध वृद्धा समेतको रोजाईमा पर्न थालेको हो। स्थानीय युवाहरूको सक्रियतामा भालुढुङ्गाको पूर्वाधार विकास र प्रचार प्रसारसँगै पर्यटकको पहिलो रोजाईमा पर्न थालेको हो। नयाँ वर्ष नजिकिँदै गर्दा पर्यटकको आगमनमा समेत वृद्धि भएको छ। दैनिक 100को हाराहारीमा पर्यटक आउने भालुढुङ्गामा अहिले दैनिक 150को हाराहारीमा पर्यटकहरू आउने गरेको भालुढुङ्गा क्षेत्रकी काउन्टर सञ्चालक मन्दिरा पराजुलीले बताइन्।
अनि अहिले चाहिँ पर्यटन चाहिँ नयाँ वर्ष सँगसँगै धेरै नै भित्रिरहनु भएको छ। एभरेजमा हेर्ने हो भने 100-150 जनासम्म आइराख्नु भएको छ।
भालुढुङ्गालाई स्थानीयले इलामको पर्यटनसँग जोडेर अगाडि बढाएका छन्। ओडारे भालुढुङ्गा सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा स्थानीय युवाहरूले यस क्षेत्रलाई पर्यटकीय स्थल बनाउन सफल भएका हुन्। करिब 14 हेक्टर क्षेत्रफलमा फैलिएको भालुढुङ्गा क्षेत्र प्राकृतिक सौन्दर्यताले भरिभराउ छ। यहाँ हरियाली वनजङ्गलसँगै भालुको पाइला भएको ढुङ्गा, भालुको मूर्ति, शिव र गौतम बुद्धको मूर्ति एवं वन क्षेत्रमा निर्माण गरिएको ट्री हाउसले पर्यटकको मन झनै तानेको छ। भालुढुङ्गा क्षेत्रमा वास्तविक भालु समेत राख्न पाए पर्यटकहरूलाई झनै तान्न सकिने पर्यटक श्याम राई बताउँछन्।
एउटा साँच्चीकै भालु एउटा दुईटा ल्याउनु पाए यहाँ चाहिँ अझै पर्यटकलाई हामीले तान्न सकिन्थ्यो अथवा ल्याउन सकिन्थ्यो भन्ने मेरो चाहिँ धारणा छ।
भालुढुङ्गामा इलामसहित नेपालका विभिन्न क्षेत्र साथै भारतको सिक्किम र दार्जिलिङबाट समेत पर्यटक आउने गरेका छन्। पछिल्लो समय वनभोज दृश्य अवलोकन मात्र होइन, सुटिङ स्पटका रूपमा समेत विकसित हुँदैछ। भालुढुङ्गा सदरमुकाम इलाम बजारबाट करिब 5 किलोमिटर कच्ची बाटो यात्रापछि पुग्न सकिन्छ। तपाईँ पनि एकपटक भालुढुङ्गा जाने होइन त? राम योङहाङ, इलाम।